असार 30 गते प्रदेशसभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको थियो। त्यसपछि स्थगित भएको प्रदेशसभा बैठक एक महिनापछि बस्यो। प्रदेशसभामा बजेट प्रस्तुतपछि भदौ 4 गते बसेको प्रदेशसभा बैठकमा सबै दलका तर्फबाट प्रदेशसभा सदस्यहरूले आआफ्नो धारणा राखेका थिए। त्यसपछि अनिश्चितकालका लागि स्थगित बनेको प्रदेशसभा कहिले सञ्चालन हुने भन्ने कुनै निर्णय हुन सकेको छैन। सरकारले प्रदेशसभालाई बिजनेस दिन नसक्दा प्रदेशसभा बैठक सुरु हुन नसकेको हो। संसदमा बिजनेस नहुँदा प्रदेशसभा बैठक आह्वान गर्न ढिलाइ भइरहेको प्रदेशसभा सचिवालयले जनाएको छ। सरकारसँग बिजनेसबारे छलफल भइरहेको बताउँदै सचिवालयले चाँडै प्रदेशसभा बैठक बस्ने जनाएको छ।
हाम्रो प्रदेशसभा नियमावलीलाई संशोधन भइराखेको छ, त्यो छ। त्यो पनि त्यसको काम कुराहरू छिट्टै सकिएर अनि त्यो एउटा त्यसले पनि हुन्छ। अनि अन्य अब हाम्रो सरकारसँग कोअर्डिनेसन भइराखेको छ। सरकारले पनि चाँडै तुरन्तै अनि कानुन मन्त्रालय स्पेसल्ली सरकारभन्दा पनि कानुन मन्त्रालय उहाँहरूले पनि अब हामी केही संशोधन विधेयकहरू ल्याउँछौँ भनेर, छिटै ल्याउँछौँ भनेर भन्नुभएको छ।
कहिले जतिसम्म बस्ने सम्भावना केही छ?
अब अहिले तत्काललाई एक हप्ताको नहोला, एक हप्तापछि चाहिँ बस्ला।
पछिल्लो 7 महिनामा सुदूरपश्चिम प्रदेशसभाले सामरिक महत्त्वको नयाँ कुनै पनि कानुन निर्माण गर्न सकेको छैन। सुदूरपश्चिम प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 र विनियोजन विधेयक 2080 बाहेक कुनै पनि नयाँ कानुन प्रदेशसभाबाट पारित भएको छैन। यी दुई कानुन प्रत्येक वर्ष ल्याउनु पर्ने हुन्छ। त्यसबाहेक प्रदेशसभाबाट सुदूरपश्चिम प्रदेश आर्थिक ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक संशोधन भएको छ। 7 महिनाको अवधिमा सरकारले पर्याप्त बिजनेस दिन नसक्दा सुदूरपश्चिम प्रदेशसभा कछुवा गतिमा चलिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार सुस्त भन्दा त्यसको प्रभाव प्रदेशसभामा पनि परेको आरोप लाग्ने गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकार निर्माण भइसकेपछि सुदूरपश्चिम प्रदेश सरकारले जसरी कामलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, प्रदेश सभालाई जुन खालको बिजनेसहरू दिनु पर्थ्यो त्यो खालको काम चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन। हामीले यो कुरा सदनमा पनि उठाएका चाहिँ थियौँ। सुदूरपश्चिम प्रदेशको सरकारले चाहिँ विश्वासको मत लियो, फेरि बेपत्ता भयो, फेरि बजेट बनाउने बेला आउँछ, एक दुई दिन देखिन्छ सुदूरपश्चिम प्रदेश सरकार फेरि बेपत्ता हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ के भने प्रदेश सरकार चाहिँ छ कि छैन भन्ने खालको अनुभूति भइरहेको चाहिँ छ। र प्रदेश सभा जहाँ चाहिँ जनताका मुद्दाहरूलाई, जनताका कुराहरूलाई सांसदहरूले उठाउन पाउने कुरा, विधि बनाउने कुरा, कानुन बनाउने कुरा चाहिँ जो छ त्यो कुरा चाहिँ सबै अवरुद्ध भइरहेको चाहिँ छ। र प्रदेश सरकार आफै प्रदेश सभा भवनमा चाहिँ तालचा लगाएर चाहिँ बसेको अवस्था चाहिँ छ र अनिर्णयको बन्दी प्रदेश सभालाई बनाइरहेको चाहिँ छ। यसको हामीले चाहिँ विरोध गरिरहेका चाहिँ छौँ र प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण गराइरहेका चाहिँ छौँ।
हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ। सरकारले आवश्यक कानुन निर्माणका लागि समय खर्चनु पर्नेमा संसद सभामुख, उपसभामुख निर्वाचन र मुख्यमन्त्रीको विश्वासको मतमा मात्रै केन्द्रित बन्यो। प्रथम अधिवेशन जेठ 6 गते सम्पन्न भएर जेठ 13 गतेबाट दोस्रो अधिवेशन सुरु भएको थियो। पहिलो अधिवेशनमा सभामुख, उपसभामुख निर्वाचन र मुख्यमन्त्रीको विश्वासको मतमा मात्र केन्द्रित भएको प्रदेशसभा दोस्रो अधिवेशनमा नीति तथा कार्यक्रम र बजेटमा मात्रै केन्द्रित बन्यो। त्यसपछि कुनै विधेयक नपाएको प्रदेशसभाले अब चाँडै विधेयक पाउने अपेक्षा लिएको छ। प्रदेशसभा सदस्यहरूले अब सरकारले चाँडै बिजनेस दिने अपेक्षा लिएका छन्।
अब पार्लियामेन्टलाई बिजनेस दिने सरकारले हो। अब सरकारका पनि धेरै विधेयकहरू अहिले अब निर्माणको अवस्थामा छन्। मेरो आज मात्रै माननीय आन्तरिक मामिला तथा कानुन मन्त्रीजीसँग सल्लाह भयो, छलफल भयो। उहाँले पनि अब केही कुरा यस्तो पनि छ, जसो अब ती विधेयकहरू, जसो ऐनका विधेयकहरू जो कानुन मन्त्रालय मार्फत आउने हुन्, ती विधेयकहरू पनि अपूर्ण जस्तो देखियो क्या। त्यस कारण पनि यो नियमावली बनाउने कुरामा अलिकति अप्ठ्यारो, संशोधनमा अप्ठ्यारो भएको हुनाले ती विधेयकको लागि पनि आज मात्रै मेरो छलफल भएको छ। अब ती विधेयकहरू पनि तयार हुँदैछन् र मलाई लाग्छ अब यो समितिको रिपोर्ट र ती विधेयकहरू दर्ता भइसकेपछि अब संसद पनि बस्ने अवस्था होला यो महिनाको 20, 22, 24 गतेतिर।
जेठ 24 गते प्रदेश प्रमुख देवराज जोशीले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। जेठ 30 मा नीति तथा कार्यक्रम पारित भयो। सरकारले असार 1 गते बजेट ल्यायो। बजेट प्रस्तुतको 25 दिनपछि बल्ल संसद सुरु भयो। 25 गते बजेटमाथि छलफल नभई प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीको सडक दुर्घटनामा निधन भएको घटनाप्रति शोक प्रस्ताव पारित गर्दै बैठक सारिएको थियो। असार 30 मा बजेट पारित गरिएको थियो। बजेट पारित भएको एक महिनापछि बसेको बैठक बिजनेस नहुँदा फेरि अनिश्चितकालका लागि स्थगित भएको छ। अझै प्रदेशसभा बैठक आह्वान गर्ने बारे कुनै सुरसार छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।